मेरो चाहिँ हैन यो मेडल सिल्डहरू भयो, यतातिर मेरो सम्मान पत्रहरू छ जुन अब त्यो छ, उतातिर मेरो मेडलहरू छ।
एकदमै।
त्यो चाहिँ मैले रेफ्री गर्दै गर्दाखेरिको त्यो सिट्टीहरू भन्छ नि, सिट्टीहरू छ।
अँ। एकदमै। अनि?
त्यसपछि उताको खाताहरू भयो, त्यो एकदम मैले सजाएर राखेँ मेरो सम्पत्ति।
अँ।
उतातिर अतिथि कार्डहरू छ, एम्पायरको छ, अफिसियलको छ हैन, जिल्ला।
एकदमै, एकदमै, एकदमै।
मेरो यो बकसभित्र चाहिँ मेरो अहिलेसम्म 2065 देखिको अहिलेसम्मको मेरो या भलिबल क्षेत्रको पनि।
हेलो, के छ सबैजना सन्चै हुनुहुन्छ? आज मेरो साथमा हुनुहुन्छ ब्यास गाउँपालिकाका एकदमै जान्ने बुझ्ने भनेर चिनिने शिक्षक अनि भलिबलका चाहिँ गुरु प्रशिक्षक हुनुहुन्छ। अहिले हाम्रा भाइ बहिनीहरूलाई उहाँले एकदमै राम्रो सिकाउनुहुन्छ र मलाई पनि खुसी लाग्यो, किनकि आजको दिनमा पनि यस्तो मान्छे हुनुहुन्छ कि एकदमै राम्रो सोच भएका कि आफ्नो खुट्टाले किरै नमरोस्। उहाँलाई भेट्दा चाहिँ एकदमै खुसी लाग्यो। अब उहाँबाट नै सुरु गर्छौँ हामी, के कस्तो बाधाहरू, के कस्तो समस्याहरू झेलेर यहाँसम्म पुग्नुभयो उहाँ चाहिँ। हेलो दाइ, स्वागत गरेँ होइन हजुरलाई चाहिँ।
धन्यवाद भाइ। सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई प्रकाश कार्की भाइलाई म मनमुटुदेखि नै सम्झिन चाहन्छु।
एकदमै। अनि यो भलिबलको क्षेत्रमा कसरी आइपुग्नु भयो, पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ होइन?
मन परेको खेल चाहिँ मेरो भलिबल नै। सानोदेखि नै म 3 क्लासदेखि पढ्दैखेरिको मैले यो भलिबल क्षेत्रलाई बुझ्न पुगेँ। यहाँसम्म पुग्नुको कारण चाहिँ म सर्वप्रथम त मलाई जन्म दिने आमा बुवालाई म धन्यवाद दिन चाहन्छु, यो संसार देखाउनु भयो।
एकदमै, एकदमै,
भलिबल के हो भनेर चिनाउने चाहिँ म एकदम मनमुटुदेखि चाहिँ म रमेश सिंह धामी रेगन भनेर चिन्छन्, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई धेरै दुःख कष्टहरू थियो मैले भोग्दै गर्दाखेरि मैले यो भलिबल क्षेत्रमा मलाई आर्थिकको पनि धेरै कमी कमजोरी थियो, घरको पनि स्थिति कमजोरी थियो, तर पनि मलाई साथ सपोर्ट दिनुभयो दाइ रेगन भनेरै चिन्छन् हाम्रो गाउँघरतिर।
एकदमै, एकदमै, एकदमै।
उहाँले चाहिँ मलाई हरेक ठाउँमा पनि आफ्नै लगानीले मलाई ल जानुपर्छ है भनेर लग्नुहुन्थ्यो।
हजुर, हजुर, एकदम।
धेरै ठाउँमा पनि मैले आफ्नो आर्थिकको कमजोरीले गर्दाखेरि म पुग्न पनि सकिनँ।
हजुर, हजुर।
चट्टै यो भलिबल क्षेत्रको कुरा गर्दाखेरि म चाहिँ 2065 सालदेखि चाहिँ मेरो चाहिँ यो एउटा सबैभन्दा पहिले मसँगको प्रमाणपत्रहरू छ। 2065 सालमा चाहिँ पहिलोचोटि चाहिँ मैले यो प्रमाणपत्र चाहिँ यो जनहित युवा समाज लक्सेरी भनेपछि हाम्रो छिमेकी गाउँपालिका नौघाट 1 लक्सेरीमा पर्छ, त्यहाँबाट त्यो क्लबबाट मैले एउटा यो सेकेन्ड भएको प्रमाणपत्र पाउँदाखेरि एकदम खुसी लाग्यो।
एकदमै, एकदमै, एकदमै।
अहिलेसम्मको जन्म चाहिँ मैले चाहिँ अहिलेसम्म है 2065 देखिकै अहिलेसम्म मैले सुरुवात भयो।
सुरुवात भयो तपाईँको, खुसी लाग्छ होइन यहाँ यो ठाउँमा पुग्दा एकदमै खुसी लाग्छ।
एकदम।
अनि अब यहाँतिर जाने होइन हामी चाहिँ, अब तपाईँले अहिलेसम्म मतलब कतिसम्म पढ्नुभयो, पढाइलाई चाहिँ कति निरन्तरता दिनुभयो?
मेरो पढाइ चाहिँ मेरो इन्टर हो होइन, इन्टरसम्म पढ्यो। तर म एसएलसी हो, एसएलसीमा फेरि ब्याक भयो। ब्याक भएर फेरि पनि मैले 2-3 यो लकडाउनको पहिले चाहिँ मैले 11-12 को मैले चाहिँ यो पछिको समय नै मैले त्यो निरन्तरता लिएँ भन्नु पुग्यो।
एकदमै।
मैले पहिले चाहिँ धेरै वर्ष चाहिँ 10-12 वर्ष चाहिँ मैले छोडेकै हो। मैले चाहिँ पढाइ चाहिँ एकदम
ए, त्यसो भए पढाइतिर छँदैछ, एकदमै राम्रो छ। अनि तपाईँले बिए गरिसक्नुभयो?
एकदम बिए चाहिँ भइसक्यो। अहिले बिए गरेँ।
बिए चाहिँ कति वर्षमा गर्नुभयो तपाईँले?
बिए चाहिँ मेरो 22 वर्षको उमेरमा चाहिँ मैले बिए गरेको, सानै उमेरमा बिए गरेको, अगाडि नै भयो।
एहे, अगाडि नै गर्नुभयो। जे होस् त्यो बेला नै तपाईँ खेल्नुहुन्थ्यो एकदमै राम्रो।
एकदमै खेल।
धेरैभन्दा पनि हाम्रो दुर्गम क्षेत्र भनेको दार्चुला हो। दार्चुलाको पनि दुखुङ गाउँपालिका र ब्यास गाउँपालिका भनेको एकदमै दुर्गम क्षेत्र हो नि त। यहाँ भनेको हामी भनेको एकदमै गरिब छौँ के, त्यति छौँ। यो हुँदाहुँदै पनि, गरिब हुँदाहुँदै पनि तपाईँले चाहिँ यो ठाउँमा पुगेर देखाउनु भयो कि जब तपाईँ भलिबल खेल्नुहुन्थ्यो, म त सानै थिएँ, मैले पनि तपाईँलाई अब त्यही सानै उमेरदेखि चिनेको, हाम्रो गाउँमा अब भलिबल चलाएको थियो होइन, त्यहाँ चाहिँ देखेको थियो। तर त्यहाँ देख्दा चाहिँ अब उहाँ दाइ पनि एकदमै राम्रो सर्ट हान्नुहुन्छ भन्ने चाहिँ अब मनमा अब लाग्या हुन्थ्यो कि। पछि चिन्दै चिन्दाखेरि त अहिले त तपाईँ अब भलिबलको क्षेत्रभन्दा पनि माथि नै गइसक्नुभयो। एम्पायरको काम गर्नुहुन्छ नि आजभोलि तपाईँले।
हजुर एकदमै
त्यही त मैले धेरै ठाउँमा तपाईँलाई एम्पायरको काम देखेको छु। अनि यहाँ पुग्दासम्म चाहिँ तपाईँलाई के कस्तो चाहिँ बाधा आइपऱ्यो होला?
एकदमै। पहिले त मलाई आर्थिकको कमजोरीहरू हुन्थ्यो, तैपनि मलाई दाइले चाहिँ मलाई एकदमै सपोर्ट गरेको हुन्। दाइ मभन्दा जेठो दाइ हुनुहुन्छ, अनि दाइ चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो। दाइले चाहिँ एकदमै तरिकाले मलाई जुनसुकै समयमा पनि पछि चाहिँ मैले भन्ने थिएन, मैले होइन दाइलाई भन्ने थिएन, म यस्तो जाँदैछु भन्ने थिएन, तर चाहिएको थियो भनेर उहाँले पठाउन्थ्यो। अनि मैले चाहिँ मेरो मम्मीको तर्फबाट मैले खर्च पानीहरू जति पनि त्यहाँबाट पाइन्थ्यो।
एकदम एकदम
तर कुनै ठाउँमा त मैले बिना खर्चको पैसा नभएर पनि मैले गएको एउटा एकदमै दुःखहरू छ।
धेरै ठाउँमा जानुभयो तपाईँ, एकदमै धेरै ठाउँमा जानुभयो।
धेरै ठाउँमा, धेरै ठाउँमा गइसकेँ। एकदम
अस्ति पनि तपाईँ उता हाम्रो देथला भन्ने ठाउँमा जानुभएको थियो नि त।
एकदमै एकदमै यो माघको मैले 3 गते चाहिँ मैले त्यहाँ
त्यही त। अनि तपाईँ चाहिँ हाम्रो दुहुँ गाउँपालिका हाम्रो दिपज्योति शङ्कर समाजमा पनि एकदमै सहयोगी, एकदमै सहयोग गर्नुभयो, एम्पायरको भूमिका गर्नुभयो। अनि त्यहाँ चाहिँ तपाईँलाई त त्यस्तो केही बाधाहरू त परेन नि त होइन केही?
एकदमै एकदमै धन्यवाद दिन चाहन्छु दिपज्योति सङ्घर्ष समाजका सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
एकदमै।
त्यसै गरी म चाहिँ पहिलोचोटि दार्चुला जिल्लाकै मैले पहिलोचोटि चाहिँ मैले भलिबलको रेफ्री चाहिँ गर्न पाएँ। म देथलाका क्लबका साथीहरूलाई पनि त्यो क्लबहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि मैले यो धेरै ठाउँमा यो गाउँघरतिर त आफ्नो गाउँघरतिर एउटा यो दुहुँ क्षेत्र भयो, नौघाटतिर भयो, तपाईँको यो ब्यासको त भयो, यो ठाउँमा पनि मैले पहिले गर्दै आएकै अवस्था हो। तर मैले जिल्लाकै खास गरी चाहिँ मैले पूर्णता पाएको चाहिँ भने भर्खरै यो 14औं राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय चल्दाखेरि मैले त्यहाँ चाहिँ एकदमै तरिकाले मैले पहिले इम्पायरको भूमिका मैले रहन पाएँ। एकदमै खुसी छौँ भन्नुपर्छ होइन।
एकदमै एकदमै।
तर मलाई यहाँसम्म पनि एउटा यो भलिबल क्षेत्रमा चाहिँ मलाई यहाँसम्म पुगाउने मेरो आमा बुवा, दाइ भाउजू परिवार अनि दाइ रेगन दाइलाई म धन्यवाद दिन चाहन्छु। यो सँगसँगै मलाई अब यहाँसम्म इम्पायर रेफ्रीको यो रेफ्रीसम्म पुगाउनु हुने आदरणीय गुरु भोजराज जोशीलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एकदमै एकदम। र अर्को कुरा के छ भने धेरै ठाउँमा मैले तपाईँलाई के देखेको छु भने हाम्रो बहिनीहरूलाई, महिला टिमलाई पुरुष त भयो नै भयो, हाम्रो ठाउँमा अब पुरुषहरू मात्रै खेल्छन्, यस्तो मात्र हुन्छ भन्ने, अब त्यो कुरालाई चाहिँ पछाडि लगाएर यो कुरालाई अगाडि ल्याउनु भयो कि उहाँले, कि यस्तो कुरा लाग्यो कि धेरै ठाउँमा तपाईँले महिलाहरूलाई सिकाउनु भएको अनि यहाँको महिलाहरूलाई, दिदीबहिनीलाई धेरै अगाडि बढाउनु भएको कुरा पनि सुनेको छु। र मैले तपाईँले धेरै ठाउँमा महिलाहरू टिमलाई चाहिँ त्यहाँ चाहिँ ल्याउन एकदमै सहयोग गर्नुभएको छ। के कस्तो गरेर चाहिँ त्यहाँसम्म हाम्रो दिदीबहिनीहरू महिला टिमलाई पुगाउनु भएको छ?
म सर्वप्रथम त म चाहिँ पहिलोचोटि हाम्रो गाउँमा एकदमै पिछडिएको गाउँ हो होइन, कसैले पनि हामी पुरुषलाई पनि त यतिसम्म सपोर्ट हुँदैन भने महिलालाई त पनि हुने त चान्स भएन।
पछाडिएको। हजुर हजुर, महिलालाई गर्दैन भएन।
तर मेरो लक्ष्य चाहिँ हामी यो ठाउँको हामी महिलाले पनि गर्न सक्छौँ है, यो गर्ने चिजहरू गर्नुपर्छ है भनेर लागिरहे।
एकदम एकदमै।
पहिले वर्ष चाहिँ म चाहिँ 2074 सालमा मैले चाहिँ पहिलोचोटि बहिनीहरूलाई ल है हामी पनि गरौँ भनेर फट्टफुट्ट कोही पनि भेटिएन, तर हुनुपर्छ भनेर यहीँ आफ्नै गाउँमा चाहिँ सहभागिता गरेँ, एउटा कार्यक्रममा चाहिँ सहभागिता गराएँ, सुरुवात भयो।
सुरुवात भयो।
त्यसमा पनि अब सबैको न बहिनीहरूको पनि सपोर्ट आएन। त फेरि मैले एक वर्ष कुरेँ, अनि फेरि पनि हल्का केही गरेर मैले चाहिँ एकदम सल्लाह सुझाव लिएर उनीहरूलाई अलिक केही गर्न सकेँ। आज अलि हिक्म आएन फेरि
जे होस् तपाईँले हिम्मत हार्नु भएन, फेरि पहिले पनि सुरुवात गर्नुभयो, त्योमा हार खानुभयो, तर तपाईँले हिम्मत हार्नुभयो, फेरि दोस्रोचोटि गर्नुभयो, दोस्रोचोटि के कस्तो भयो?
होइन, हजुर दोस्रोचोटि गरियो, त्यसपछि भेटियो, अब ल है गर्छौँ भनेर अलिअलि बुझियो, बहिनीहरूले पनि बुझ्ने गरिन्। जस गए हामी फेरि पनि हामी पहिलोचोटि चाहिँ हामी जनहित युवा समाज लक्ष्यरीले आयोजना गरेको थियो, त्यहीँमा मैले सहभागिता गराएँ। एउटा मैले पर्सनल हिसाबले ल जसरी भए पनि गर्नुपर्छ है भनेर मैले पहिलोचोटि त्यहाँसम्म पुगाएँ।
एकदमै एकदमै एकदमै।
त्यहाँमा पनि त्यति भएन। त्यसपछि मलाई खेलाडी बहिनीहरूले एकदम विश्वास गर्न पुगे, त्यहाँबाट गर्नुपर्छ है हामीले पनि गर्नुपर्छ भनेर पुगे।
त्यही त।
तर मलाई किन बाधा, कसरी बाधा पुग्यो भने फेरि पनि मलाई अलि असहज भयो कि मलाई बहिनीहरूको घरबाट पनि सपोर्ट नआउने अवस्था भयो, किनकि हामी बुझ्दैन नि त होइन, यता गाउँघरमा बुझ्दैन ए गर्छ।
हाम्रो गाउँघरमा त्यस्तै हुन्छ, केटाहरूलाई त यताउति पठाउने होइन, झन् अब केटी भयो नि त होइन।
त्यसपछि मैले धेरै जिम्मेवारी भएँ। त्यसपछि मैले पट्ट अझ फेरि पनि यहीँ कार्यक्रम चलाएँ, त्यसपछि चाहिँ अलि बुझ्यो। त्यसपछि बुझ्दा बुझ्दा त्यतिखेर पनि बुझेन नि, त्यो जुन बहिनीहरूको अभिभावकले आमा बुवाले बुझ्न थाले, अनि अरू हामी समाजका दाइभाइहरूले नबुझ्ने के एकदम कुरा काट्ने अवस्थामा पुगियो।
एकदमै। बाहिर कुरा काट्ने होइन,
फेरि फेरि गर्दा गर्दा फेरि पनि मैले अझै पनि नवप्रतिभा समाज पोक्सीले आयोजना गर्यो, त्यहाँ पनि मैले समावेश गराएँ। त्यहाँ पनि हाम्रो सिनावासी आमा बुवाहरूले त्यति विश्वास गर्न थालेनन्। त्यसपछि मैले राष्ट्रपति रनिङ सिल्डमा यो पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड थियो, त्यसमा पनि मैले पहिलोचोटि मैले प्रथम ल्याउन सकेँ स्कुलबाट, मैले फर्स्ट ल्याउन।
समावेश गराउनु भयो। एकदमै एकदमै।
त्यसपछि अलिअलि बुझ्न थालेँ। त्यसपछि मैले फेरि पनि यहीँ कार्यक्रम चल्यो, द्वितीय स्थान भयो। त्यसपछि आदर्श युवा समाज सुनसरीले चलायो, त्यसमा पनि द्वितीय ल्याउन पुगेँ। त्यसपछि पनि अलिअलि बुझ्ने भइसक्यो, अलिअलि बुझ्नेले बुझ्ने भइसक्यो।
एकदमै एकदमै।
त्यसपछि मैले यो 2079 सालमा चाहिँ मैले यो तपाईँको खेलकुद तथा सांस्कृतिक विकास समिति ब्यास छ हुतीले आयोजना गर्यो। त्यसमा चाहिँ मैले दुईवटा टिम लगेँ, महिलाको फर्स्ट र सेकेन्ड भएको यो चाहिँ यो फर्स्ट यही छ, महिलाको फर्स्ट र महिलाको सेकेन्ड चाहिँ यो यही छ, यो हाम्रो चाहिँ यो चेक यही छ।
यही छ।
यो पुग्न पुग्यो यहाँबाट मात्र मेरा सबै सिनावासीहरूले बुझ्न थाले कि। त्यसपछि धेरैचोटि मैले राष्ट्रपति रनिङ सिल्डहरू प्रथम हात पारेको छु। तर भन्दै गर्दाखेरि म आज चाहिँ यति खुसी छु होइन, सायद मलाई पनि थाहा छ, अझै पनि प्रश्न गर्नुहुन्छ, म प्रश्नको जवाब दिन तयारी छु। मैले भलिबल क्षेत्रमा तपाईँले के गर्नुभयो भन्नेलाई म के भन्न चाहन्छु भने, म भलिबल क्षेत्रमा मैले आफ्नो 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 लागि गरिनँ, आफ्नो त त्यो छँदैछ होइन, सबैलाई देखेकै छ। तर मैले महिलाहरू पनि अहिलेको अवस्थामा चाहिँ मैले यो राष्ट्रपति रनिङ सिल्डमा जिल्लामा तेस्रो स्थान भयो, हाम्रो यहाँ ब्यास गाउँपालिका तेस्रो स्थान भयो हाम्रो महिलाको टिम कुरा गर्दाखेरि।
एकदमै। ब्यास गाउँपालिका।
त्यसपछि त्यहाँबाट मैले चाहिँ हाम्रो यो सिनाईबाट यही मैले गर्दाखेरि चाहिँ भनौँ न अब होइन, मैले गर्दाखेरि कोपिला बहिनीलाई मैले क्षेत्रीमा सिलेक्सन गर्न पाएँ।
एकदमै एकदमै।
त्यहाँसम्म सिलेक्सन
कोपिला सिंह कुँवर हुनुहुन्छ होइन? एकदमै।
कोपिला कुँवर चाहिँ मैले सिलेक्सन गर्न पाएँ। त्यहाँ गएर पनि अब जिल्लाबाट, दार्चुला जिल्लाबाटै त्यहाँबाट यहाँबाट गर्दाखेरि भर्खरै आजकै कुरा हो, हाम्रो चाहिँ महिला दार्चुला जिल्लाको महिला टिम चाहिँ जो कोपिलाको नेतृत्वमा गएको सुदूरपश्चिमाञ्चलमा प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डमा भलिबलतर्फ सेकेन्ड भएको छ, द्वितीय स्थान लिएर आज फर्किँदै हुन्छ।
जिल्लाबाटै, दार्चुला जिल्लाबाट।
म एकदमै खुसी छु। मैले गरेकै त्यही हो अब होइन, मेरो सम्पत्तिको कुरा गर्छन् होइन, सम्पत्ति भनेको मेरो यही हो, अरू केही छैन।
एकदमै। त्यही त, यही हो।
यस तपाईँले माया सबै तपाईँको
सबैको नाम भनिदिनु बिस्तारै होइन।
यो चाहिँ मेरो चाहिँ होइन यो मेडल सिल्डहरू भयो होइन। अब यतातिर मेरो सम्मान पत्रहरू छ जुन अब त्यो छ, उतातिर मेरो मेडलहरू छ।
एकदमै।
त्यो चाहिँ मैले रेफ्री गर्दै गर्दाखेरिको त्यो सिट्टीहरू भन्छ नि, सिट्टीहरू छ।
एकदमै। अनि यो भलिबल चाहिँ
अनि यो भलिबल चाहिँ मलाई खुसी लाग्छ। यो बाह्रवर्षिक काण्डली मेलामा चाहिँ यो हाम्रो साहुकार समुदायिक भन्छन् नि, उहाँले चाहिँ मलाई गिफ्ट दिनुभयो होइन, तपाईँले यो क्षेत्रमा भनेर त्यो दिनुभयो।
एकदमै। अनि
त्यसपछि उताको खाताहरू भयो, त्यो एकदम मैले सजाएर राखेँ। मेरो सम्पत्ति उतातिर अतिथि कार्डहरू छ, एम्पायरको छ, अफिसियलको छ होइन, जिल्ला अफिसियलको छ।
एकदमै एकदमै एकदमै।
चाहिँ मेरो यो बकसभित्र चाहिँ मेरो अहिलेसम्म 2065देखिको अहिलेसम्मको मेरो या भलिबल क्षेत्रको पनि, भलिबल क्षेत्रको एउटा फर्स्ट सेकेन्ड थर्डहरू र एउटा यो एम्पायरको रेफ्रीको चाहिँ प्रमाणपत्र चाहिँ यो बकसमा मैले राखेको छु। अब बाहिर राख्दाखेरि अलि त्यो।
एकदमै एकदमै। ठिक छ। त्यसो भए आज चाहिँ हामीले चाहिँ होइन दाइसँग भेट्दा चाहिँ एकदमै खुसी लाग्यो। सोचेको थिएँ मैले पनि, मैले फर्स्ट टाइम दाइको कोठा देखेको भनेको दाइले अब फेसबुकमा यताउति भिडियो राख्नुभएको थियो, त्यहाँ भिडियो राख्दाखेरि एकदमै मैले हेरेँ, खुसी लाग्यो। अब चाहिँ यो पालि 2080 महाशिवरात्रिको पावन अवसरमा भलिबल चल्ने भएको थियो यहाँ चाहिँ हाम्रो ब्यास गाउँपालिका सिनेमा। त्यसै सम्बन्ध त्यही आउँदाखेरि चाहिँ म यो दाइको कोठामा चाहिँ उहाँको घरमा अनि कोठामा चाहिँ पुग्छु भन्ने एउटा सोच लिएँ होइन मनमा, तर पुगियो आज, ठ्याक्कै पुगियो, मनमा खुसी लाग्यो, धेरै खुसी लाग्यो। अनि दाइसँग पनि कुरा भयो, धेरै पछि, धेरै लामो समयपछि भेट भयो, खुसी लाग्यो। अब यस्तै हो जिन्दगी, गर्नुपर्छ, गऱ्यो भने जे पनि हुन्छ हामीले होइन। तर सोचेर केही फाइदा छैन, सोचेको कुरा गर्नु पर्यो, धेरै भइन्छ, धेरै अगाडि नै गइन्छ। एकदमै राम्रो गर्नुभएको छ यतिका। तपाईँले जिन्दगीमा यो भनेको चाहिँ तपाईँको सम्पत्ति हो के, बजारबाट किनेर ल्याउनु एक हुन्छ होइन, अनि सम्मान हुन्छ नि, जितेर ल्याउनु चाहिँ एक हुन्छ, अनि सम्मान पाउनु एक हुन्छ नि।
हजुर,
यो भनेको तपाईँको सम्पत्ति भयो नि। जिन्दगीमा कसैले भन्छ नि हामीलाई, तपाईँले के कमाउनु भएको छ, के गर्नुभएको छ, यो कमाएको कसैलाई पनि सिधा जवाब दिन सक्नुहुन्छ, मेरो सम्पत्ति भनेको यो हो भनेर, हो कि नै?
एकदम।
आज चाहिँ म यहाँ आउँदा दाइसित कुरा गर्दा एकदमै खुसी लाग्यो, मनैदेखि खुसी लाग्यो सन्तोष दाइसित कुरा गर्दाखेरि, किनभने आफ्नो जीवनमा उहाँले धेरै सङ्घर्ष गरेर यो ठाउँमा पुग्नुभयो। उहाँ चाहिँ कक्षा 3 मा पढ्दाखेरि भलिबल हेरेर मात्र हेर्ने अनि त्यो भलिबल सिक्नको लागि चाहिँ माथि भलिबल खेल्नेहरू खेलाडी हुन्थे, खेलिरहेको हुन्थे, तलपट्टि बल गइरहेको हुन्थ्यो, उहाँलाई 5 रुपियाँ दिएर भए पनि उहाँ चाहिँ बल लिन जानुहुन्थ्यो के, 5 रुपियाँ लिएर पनि उहाँ चाहिँ जानुहुन्थ्यो। त्यो समयदेखि यहाँसम्म पुग्नुभयो। आज चाहिँ उहाँले हाम्रो दार्चुला जिल्लाकै एम्पायरको काम गर्नुहुन्छ दार्चुला क्षेत्रमा। उहाँले एकदमै राम्रो गर्नुभएको छ। यो ठाउँमा पुग्दाखेरि हामीलाई पनि खुसी लागेको छ, किनभने हाम्रो क्षेत्रको मान्छे यो ठाउँमा पुगेको छ नि होइन। अनि त्यसपछि चाहिँ उहाँले आफ्नो जीवनमा एकदमै धेरै सम्पत्ति कमाउनु भएको। सम्पत्ति भनेको चाहिँ अब पैसा नै हुँदैन नि त, कहाँ पैसा नै हुँदैन, त्यही भएर उहाँले चाहिँ यो सम्पत्ति कमाउनु भएको छ। यता मेडलहरू छ, अनि प्रमाणपत्रहरू छ, 2065 सालदेखिको प्रमाणपत्र छ। जनहित लक्सेरी समाजले आयोजना गरेको पुरुष भलिबल प्रतियोगिताको देखि नै पालाको नै प्रमाणपत्रहरू छ उहाँसँग, सिल्ड छ, मेडल छ, अनि यहाँ खादाहरू भयो, अनि सबै चिज छ। एकदमै राम्रो कमाउनु भएको छ सम्पत्ति। सम्पत्ति त्यही हो कि खासमा चाहिँ हामीले कमाउने भनेको नै सम्मान हो होइन। अब चाहिँ हामी चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ होइन।